जिल्लामा नेपाली काँग्रेस पार्टी जागरण अभियानको क्रममा छ। जागरण अभियानको क्रममा नेपाली काँग्रेस पार्टी आफूले महासमितिबाट पारित गरेको विधान तुलनात्मक रूपले अरूभन्दा कसरी आधुनिक छ यसलाई पनि सार्वजनिक गर्दैछ। नेपाली काँग्रेस पार्टीको नीतिलाई, कार्यक्रमलाई, राजनैतिक दृष्टिकोणहरूलाई राख्दैछ। नेपाली काँग्रेस पार्टीले विगतमा गरेका कर्महरूलाई पनि राख्दैछ। र यो सरकार बने पछाडि आम नेपाली जनताको भावनाभन्दा विपरीत वर्तमान सरकारले जे जस्ता कमी कमजोरीहरू पनि गरिरहेको छ त्यसलाई पनि दिदीबहिनी दाजुभाइको बिचमा राखिरहेको छ। समग्र विषयहरूमा समग्र साथीहरूले धेरै विषयहरू राख्नुभएको छ, राख्ने क्रममा हुनुहुन्छ। तपाईँहरूको बिचमा आज म लामो कुरामा नगएर केही निश्चित कुराहरूमा जान चाहन्छु र म तपाईँहरू समक्ष नेपाली काँग्रेस पार्टी हुनुको अर्थमा गौरव गरिरहँदै गर्दा, नेपाली काँग्रेस पार्टी भएर गाउँमा जागरण अभियान मार्फत दिदीबहिनी दाजुभाइको घरमा झुपडीमा पुग्दै गर्दा तपाईँहरूले राखिरहनु भएकै काँग्रेस हुनुको अर्थमा गौरवको विषयलाई तपाईँहरूको बिचमा म राख्न चाहन्छु। मैले यसरी राख्दै गर्दाखेरि मलाई लाग्छ कि जिल्ला सम्मेलनमा आउनुभएका साथीहरू सम्मेलनबाट फर्केर जाँदै गर्दा म यस अर्थमा काँग्रेस हुनुको सन्दर्भमा गौरव गर्छु। यस अर्थमा एक जिन्दगी मैले जय नेपाल भन्ने कुरामा समर्पित गरेँ। यस अर्थमा मैले एउटा सिङ्गो जिन्दगी लाल सलाम भन्नुपर्ने पीडाबाट मुक्त रहेर बाँच्न चाहे। यस अर्थमा म नेपाली हुनुको अर्थमा गौरव छु भन्ने कुरा जे विषयहरू छन् ती विषयहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु र राख्दै गर्दाखेरि तुलनात्मक रूपले कम्युनिस्ट पार्टीहरूको सन्दर्भ र हाम्रो बिचको सन्दर्भलाई राख्न चाहन्छु। सातवटा बुँदाभित्रमा संक्षिप्तमा तपाईँहरूको बिचमा यो तुलनात्मक प्रस्तुतिलाई म राख्न चाहन्छु। पहिलो, नेपाली काँग्रेस पार्टी सिद्धान्तको कोणबाट कम्युनिस्टहरूको हुनुको अर्थमा कम्युनिस्टहरू भन्दा हामी भिन्न छौँ। तपाईँहरू जान्नुहुन्छ, जुङ्गाको रेखी नबस्दैखेरि कमरेड प्रचण्डले, कमरेड केपी ओलीजीहरूले जुङ्गाको रेखी नबस्दै गर्दाखेरि उहाँहरूले शपथ लिनुभयो। मार्क्स र लेनिनको तस्बिर राखेर रगतको शपथ लिन्छौँ भनेर रगतके शपथ लिएको मनोविज्ञान राखेर मुठी बटारेर रेड बुक च्यापेर लाल सलाम भन्दै उहाँहरूले शपथ लिनुभयो कि जीवनमा सम्भव भयो भने कुनै दिन संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्नेछौँ भन्ने उहाँहरूले शपथ लिनुभयो। हामीले भन्यौँ राणा शासन ढाल्दै गर्दाखेरि यो देशलाई एक प्रकारको निरङ्कुशताको अन्त्य गरेर अर्को प्रकारको निरङ्कुशतामा लिएर जान सकिँदैन। त्यसैले नेपाली जनताको भाग्य र भविष्यको फैसला गर्न सक्ने बाटो भनेको संसदीय लोकतन्त्र हो। त्यही बाटोबाट हो, न राजाले भनेर हुन्छ न कम्युनिस्टले भनेर हुन्छ। जनताको चाहना बमोजिमको संसदीय व्यवस्था नेपालको मूल बाटो। हामीले भन्यौँ हिजो जुङ्गाको रेखी बस्दै गर्दाखेरि संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि, संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्छौँ भन्नेहरू आज जीवनको उत्तरार्धको कालखण्डमा आएर हामी सबका सामुन्ने उभिएर संसदीय व्यवस्थाको रखवारी गरेर सिंहदरबारमा बस्नुपर्ने अवस्थामा पुगेका छन्। हामीले भनेको बाटोले विजय हासिल गरेको छ। त्यति मात्रै होइन, त्यो शासन पद्धति हासिल गर्नलाई उहाँहरूको सिद्धान्तले दृष्टिकोणले भन्यो बल प्रयोगबाट राज्य सत्ता हासिल गर्ने हो। हामीले भन्यौँ बल प्रयोगबाट राज्य सत्ता त जङ्गबहादुरले पनि हासिल गरेका थिए। शासन सत्ता हासिल गर्नलाई जनताको अघिल्तिर गएर दुईटा हात जोडेर शासन मलाई देऊ भनेर माग्नुपर्छ, तिमीले जिते तिम्रो शासन, हामीले जिते हाम्रो शासन। हामीले भन्यौँ आज बल प्रयोगबाट होइन, बल प्रयोगका कैयौँ क्यान्टोनमेन्टका लडाकुहरूलाई थन्क्याएर जनताको अघिल्तिर हात जोडेर मात्रै शासन सत्तामा पुग्न कम्युनिस्टहरूले प्राप्त गरेका छन्। त्यसैले जित ब्यालेटको भएको छ, बुलेटको होइन। हाम्रो सिद्धान्तले विजय हासिल गरेको छ। त्यति मात्रै होइन, कम्युनिस्ट दर्शन बोकेर संसारभरि हँसिया हतौडा फहराएर रेड सेल्युट भनेर लाल सलाम भनेर हिँड्ने कम्युनिस्टहरूले निजी सम्पत्तिलाई स्वीकार गरेनन्। व्यक्तिको सम्पत्ति निजी हुन्न, राज्यको हुनुपर्छ सबैले भने। हामीले भन्यौँ कि व्यक्तिले जबसम्म निजी सम्पत्ति भनेर आफ्नै नाममा जमिन पाउँदैन, आफ्नै नाममा घर पाउँदैन, आफ्नै नाममा कोठेबारी पाउँदैन, तबसम्म पसिना नभिजाइकन उत्पादन बढ्दैन। त्यसैले हामीले भनेको बाटो सही हो, तिमीले भनेको बाटो गलत हो। जीवनको उत्तरार्धमा आइपुगेपछि प्रचण्ड र बाबुरामहरू पनि एक टुक्रा जग्गा आफ्नै नाममा बनाउनलाई घडेरी खोज्नतिर लागे। आज मैले सुन्दैछु तपाईँले जिल्लाका नेता पनि यता सुकुम्बासीमा दर्ता हुने, उता बालुवाटारमा गएर एक टुक्रा जमिन आफ्नै नाममा राख्ने क्रममा लागेका छन्। यसैले हामी यो बेलामा उभिँदै गर्दा भन्छौँ हाम्रो दर्शनले जितेको छ, तर कमरेड केपी ओलीजी कतै बालुवाटारको जग्गा मात्रै होइन, टुँडी खेल पनि, रानी पोखरी मुनिको माटो पनि कुनै कम्युनिस्टको नाममा दर्ता गर्ने दिशामा त गइरहेको छैन। यो बेलामा तपाईँ गम्भीर हुनु हामी अपील र आग्रह गरिरहेका छौँ। त्यति मात्रै होइन, म सिद्धान्तकै कोणबाट अझै भन्दै थिएँ, हामीले भन्यौँ प्रेस स्वतन्त्रता लोकतन्त्रको आधारभूत विषय हो। यदि प्रेसले स्वतन्त्र निर्बाध ढङ्गले लेख्न पाएन भने सत्ता कसरी बदलिन्छ? यदि प्रेसले आलोचना गर्न पाएन भने नेतृत्वले कसरी आफूलाई रूपान्तरण गर्छ? त्यसैले प्रेस स्वतन्त्र हुनुपर्छ। तर उहाँहरूको दर्शनले संसारभरि प्रेसलाई नियन्त्रण गर्न चाह्यो। उत्तर कोरियामा कुनै प्रेस स्वतन्त्रता छैन। हामी जान्दछौँ।
आज कम्युनिस्ट पार्टीलाई मत दिएर नेपालमा कम्युनिस्ट शासन चाहियो भनेर भोट हाल्ने बेलामा लाइन लागेर घाम खाएर घाममा भोट हालेर नेपालमा कम्युनिस्ट शासन चाहिने भन्नेहरू घरमा गएर उत्तर कोरिया जाने होइन, दक्षिण कोरिया जाने भाषा परीक्षामा बस्छन् नेपालका कैयौँ युवाहरू। त्यसैले हामीले भनेका छौँ उत्तर कोरियामा लोकतन्त्र पनि छैन, प्रेस स्वतन्त्रता पनि छैन। आज मिडिया काउन्सिलको विधेयक मार्फत सरकारले जे प्रयत्न गरेको छ प्रेस काउन्सिललाई, प्रेसलाई नियन्त्रण गर्ने, हामीले भन्यौँ यो त पञ्चायत जस्तो हो, सरकारले भन्यो पञ्चायत जस्तो होइन। पञ्चायतले त पित्तलको तरबार झुन्ड्याएको थियो, हामीले त सुनको तरबार झुन्ड्याएका छौँ। दिदीबहिनी दाजुभाइहरू, तरबार पित्तलको होस् या तरबार सुनको होस्, मूल प्रश्न तरबारको होइन, तरबारले दिने चोटको हो। त्यसैले हामी यो भन्न चाहन्छौँ आज यो सम्मेलनमा उभिएर, होसियार, नेपाली मिडियाले प्राप्त गरेको अधिकार कसैको कृपाले प्राप्त भएको होइन। नेपाली मिडिया आफै जेल गएको छ, आफैले रगत बगाएको छ, आफैले पसिना बगाएको छ। त्यसैले सिद्धान्तको कोणबाट हेर्दै गर्दा नेपाली काङ्ग्रेसले लिएको सिद्धान्तको विषय सही छ, कम्युनिस्ट दर्शनले बोकेको सिद्धान्तको बाटो गलत छ। इतिहासको कोणबाट आज जिल्ला सम्मेलनमा म राख्न चाहन्छु, काङ्ग्रेस त्यो इतिहासको कालखण्डमा स्कुलको कक्षा कोठाको पुस्तक पल्टाउनु हो भने काङ्ग्रेस भेटिन्छ, जहाँ राणा शासन ढाल्नका लागि काङ्ग्रेस जन्मियो। काङ्ग्रेस राणा शासन ढाल्नलाई जन्मियो भने कम्युनिस्ट राणा शासन ढालिसके पछाडि 7 सालको क्रान्ति धोका थियो भन्ने जन्मियो। त्यसैले म गौरव गर्छु इतिहासको त्यो कालखण्डसँग। त्यति मात्रै होइन, क्रान्तिकारिताको कोणबाट यदि हामीले हेऱ्यौँ भने पनि मलाई एक जिन्दगी किन म काङ्ग्रेस भएँ, सडकमा हिँड्दै गरेको युवक किन काङ्ग्रेस हुने, म आग्रह गर्न चाहन्छु आदरणीय मित्रहरू, भगवानको अनुकम्पाले प्राप्त भएको एक जिन्दगी लुते ढङ्गले बाँच्नलाई होइन, क्रान्तिकारी ढङ्गले बाँच्नलाई हामी चाहन्छौँ। त्यो क्रान्तिकारिता कहाँ छ? त्यो क्रान्तिकारिता काङ्ग्रेससँग छ। यदि कसैले बन्दुक उठाउनु क्रान्तिकारिता हो भन्छ भने सबभन्दा पहिले बन्दुक उठाउने काङ्ग्रेस थियो। काँधमा भिर्यो बन्दुक, राणाको सिधै किल्लातिर ताकेर राणा शासनलाई ढाल्यो हाम्रो क्रान्तिकारिताले। यदि कसैले भन्यो बम बोक्नु यदि क्रान्तिकारिता हो भन्ने हो भने बम सबभन्दा शक्तिशाली ढङ्गले ठिक ठाउँमा ठिक ढङ्गले प्रहार गर्ने काङ्ग्रेस। माओवादीले रोल्पाको सुलीचौरको प्रहरी चौकीमा बम प्रहार गरे होला, हामी त गौरवले भन्न सक्छौँ महाराज तिमी सच्चिने भए सच्चिनुपर्छ, सच्चिने होइन भने हामी बमले उडाउन सक्छौँ। काङ्ग्रेसका युवाहरूले जनकपुरमा महाराज धीराज महेन्द्र चढेको मोटरमा बम प्रहार गरे। यदि कसैले भन्यो क्रान्तिकारिता भनेको अपहरण गर्नु हो भने हामी भन्छौँ हो, क्रान्तिकारिता भनेको अपहरण हो भने हामी यसकारण काङ्ग्रेस हौँ, किनभने एक जिन्दगी सबैभन्दा ठुलो शक्तिशाली ढङ्गको अपहरणको पक्षमा हामी लाग्छौँ। माओवादीले अपहरणको कुरा गर्दै गर्दा रूपन्देहीको कुनै गाउँमा पढाउँदै गरेको स्कुलको शिक्षकलाई अपहरण गरे होला। हामी काङ्ग्रेसहरू विराटनगरबाट काठमाडौँ उड्दै गरेको जहाज 2030 सालको जेठको 28 गते यही गर्मीको महिनामा विराटनगरबाट काठमाडौँ उड्दै गरेको जहाजमा पाइलटको कनपटीमा रिभल्भर राखेर काङ्ग्रेसका तीनटा युवाहरूले प्लेन सिँगै अपहरण गरे। हामी त्यसैले एक जिन्दगी क्रान्तिकारिता ढङ्गले बाँच्न चाहन्छौँ, त्यसैले क्रान्तिकारिताको सवालमा उनीहरूभन्दा फरक छ। त्यसैले आज जिल्ला सम्मेलनबाट फर्केर गाउँ जाँदै गर्दा हे काङ्ग्रेस पार्टी नजिक रहेका सबै तरुणहरू हो, नेपाल विद्यार्थी सङ्घका साथीहरू हो, धमनीमा रगत त्यही तरुणहरूको बोकेर जानु होला जसले बम उठाए, जसले बन्दुक पनि उठाए, जसले प्लेन पनि अपहरण गर्ने साहस गरेर गाउँमा गएर भन्नुहोला, सिंहदरबारमा 2 दिनको घाम छाया भएर केपी ओली बसेको बेला होसियार काङ्ग्रेसको कार्यकर्तालाई गाउँमा कसैले जिस्काउने प्रयत्न गर्यो भने तरुण दललाई नेपाल विद्यार्थी सङ्घलाई स्वीकार्य हुने छैन। हामी त्यो क्रान्तिकारी सङ्गठनका साथीहरू भनेर तरुण दलका साथीहरूले भन्नुभयो। राष्ट्रियताको कोणबाट चौथो नम्बरमा आए। राष्ट्रियताको कोणबाट भन्दै गर्दाखेरि म खुसी मान्छु कि मैले अघि भनेको अभिव्यक्ति म दोहोऱ्याउन चाहन्छु। मैले एक जिन्दगी लाल सलाम भनेर बिताउनु परेन। लाल सलाम नेपाली माटोको उत्पादन होइन। एकजना मन्त्रीजीले भन्दाखेरि भन्नुभएछ कि लाल सलाम जय नेपाल राजा महेन्द्रले बोल्दै गर्दा छोडेर गएको अभिव्यक्ति हो। ती मन्त्रीजीको माताजी, ती मन्त्रीजीको पिताजी पनि आमाको गर्भमा आइसक्नु भएको थिएन जुन बेलामा जय नेपाल भन्ने अभिव्यक्ति यो देशमा प्रारम्भ भयो। राणाले सोधे शुक्रराजलाई, शुक्रराज तिम्रो अन्तिम इच्छा के छ? तिमीलाई फाँसीमा झुन्ड्याइँदैछ। उहाँले भन्नुभयो जय नेपाल। फेरि सोधे शुक्रराज तिम्रो अन्तिम इच्छा के छ? उहाँले भन्नुभयो जय नेपाल। फेरि पनि सोधे शुक्रराज तिम्रो अन्तिम इच्छा के छ भन्दा जुरुक्क उठ्नुभयो र भन्नुभयो जय नेपाल। हो, त्यही जय नेपाल भनेर काङ्ग्रेस उभिएको छ। त्यसैले एकपटक यो जिल्ला सम्मेलनबाट पुरै रूपन्देही घन्किने गरी गुन्जाइदिनुहोस् जय नेपाल, जोडले हात उठाएर जय नेपाल। त्यसैले म आज तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, त्यो जय नेपालको अर्ग्यानिक अभिवादनलाई बोकेर हामी हिँडेका छौँ। पाकिस्तानमा जन्मिनेले, भारतमा जन्मिनेले, बङ्गलादेशमा जन्मिनेले जय नेपाल भन्न पाउँदैनन्। जय नेपाल भन्नका लागि सबभन्दा पहिले नेपाली आमाको गर्भबाट जन्मिने सौभाग्य प्राप्त गर्नुपर्छ। हामी राष्ट्रियताको सन्दर्भमा जय नेपाल भन्छौँ मात्रै होइन, कम्युनिस्टहरू संसारभरिका मजदुरहरू एक हौँ भन्छन्। हामी संसारभरिका मजदुर एक हुने सपना देख्दैनौँ। हामी भन्छौँ एउटा गरिब देश नेपाललाई समृद्धिमा लिएर जानलाई ए संसारभरि रहेका नेपालीहरू हो, नेपालको लागि एक बना हामी भन्छौँ। हामी कार्ल मार्क्सको झ्याप्प दारी पालेको तस्बिर राखेर कार्यक्रम गर्दैनौँ। जर्मनीमा जन्मिएको कार्ल मार्क्सले कहिले पनि बुद्धको भूमि चिनेनन्, कहिले पनि माओ त्सेतुङ, चीनका माओ त्सेतुङले कहिले पनि रूपन्देहीको सैना मैना या कुनै यहाँको गाउँलाई चिनेनन्, कहिले पनि कार्ल मार्क्ससँगैका एङ्गल्सले, स्टालिनले चिनेनन्। हामी नेपालकै नेताहरूलाई बोकेर, चार तारे झन्डालाई बोकेर, चन्द्र र सूर्य अङ्कित झन्डालाई बोकेर नेपालको अनुहारलाई बदल्न चाहन्छौँ। त्यसैले हामी राष्ट्रवादको सन्दर्भमा हामी गम्भीर छौँ। हामीले राष्ट्रवादको लिएको अडान, सुशील कोइरालाले हिजो अडान लिँदै गर्दा हाम्रै कैयौँ अनेक दायाँबाट बायाँबाट आउने अनेक प्रकारको दबावहरूलाई झेलेर अडान लिँदै गर्दा देशले संविधान पायो। राष्ट्रवादको अडान परिणाममुखी हुनुपर्छ। हामीले लिएको अडानले देशले संविधान प्राप्त गर्यो। केपी ओलीजीले लिनुभएको अडानले कम्युनिस्ट पार्टीले मत प्राप्त गर्यो, तर जनताले के प्राप्त गरे हामीले यो सोध्न चाहन्छौँ। जिल्ला सम्मेलनमा पाँचौँ म तुलना छोटोमा गर्न चाहन्छु। शासकीय क्षमताको हिसाबले दल जुनसुकै जतिसुकै राम्रो होस्, नेतृत्व गर्ने व्यक्तिले हो, नेतृत्व नेताले गर्ने हो। लामो इतिहासको कुरा गर्दिनँ, केवल तीनटा विगतको प्रधानमन्त्रीको स्मरण गर्न चाहन्छु। गिरिजा प्रसाद कोइरालाले मुलुकको नेतृत्व गर्दै गर्दा जे अनुरूप प्रतिकूलता थियो, आज केपी ओलीजीको सामुन्ने त्यो प्रतिकूलता छैन। गिरिजा प्रसाद कोइरालाले यता क्यान्टोनमेन्टमा लडाकु, अर्कातिर ब्यारेकमा सेना, अर्कोतिर सिपाही लगाएर बसेका राजाको बीचबाट मुलुकलाई नेतृत्व गरेर निर्वाचन गराउनु भयो। संविधान सभाको पहिलो बैठकबाट गणतन्त्र घोषणा गराउनु भयो। केपीजीको सामुन्ने आज यो के चुनौती छ? सुशील कोइरालाले एउटा संविधान सभा असफल भइसकेपछि अर्को संविधान सभाले दायाँ बायाँ सबै राजनीतिक दललाई गाँसेर संविधान जारी गर्नु, आज त्यो अवस्था के प्रतिकूल अवस्था छ? त्यो शासकीय क्षमता उहाँले प्रस्तुत गरे जस्तो के प्रतिकूलता छ? आज कसैले गाउँमा काङ्ग्रेसको आलोचना गर्दै गर्दा गिरिजा प्रसाद कोइरालालाई नसम्झिने दोष नलिनु होला। गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, त्यसैले आज शान्ति छ। गिरिजा प्रसाद कोइराला नहुनु भएको भए मैले बेला बेला बोल्दा भन्ने गरेको छु, विश्वप्रकाश आज रूपन्देहीको जिल्ला सम्मेलनमा बोल्न आइरहेको हुँदैन थियो। दिदीबहिनी दाजुभाइहरू, विश्वप्रकाश मेची महाकाली काम गर्दै गर्दा कहीँ मारिएको हुन सक्थ्यो, तर गिरिजा प्रसाद कोइराला नाम गरेको अजङ्गको व्यक्तित्वले जङ्गल जङ्गल भट्टेर हिँडेको माओवादीलाई शान्ति प्रक्रियामा नलिएको आएको भए बादलहरू आज गृहमन्त्री होइन, बेपत्ताको लिस्टमा हुन सक्थे। यो कुरालाई उनीहरूले बिर्सिनु हुँदैन। सुशील कोइरालाको नायकत्वमा संविधान प्राप्त नभएको भए रेड बुक पढेर मात्रै यो देशलाई अगाडि लिएर जान सकिँदैन थियो। त्यति मात्रै होइन, शासकीय क्षमताको हिसाबले कुरा गर्ने हो भने कोही सांसद होलान्, कोही मन्त्री होलान्, कोही प्रधानमन्त्री होलान्, कोही वडाध्यक्ष होलान्, कोही नसस होलान्, कृपा गरेर नगरपालिकाभित्र नससको वडाध्यक्षको टोपी झिल्के टोपी लगाएर छिर्दै गर्दाखेरि शेरबहादुर देउवालाई स्मरण गर्न नबिर्सिनु होला। शेरबहादुर देउवाले आँट नगरेको भए, मधेसलाई विश्वास नलिएको भए, तीन तहको निर्वाचन नगराएको भए आज मुलुकले यो ढङ्गको गति प्राप्त गर्ने थिएन। त्यसैले यो बेलामा मैले आग्रह गर्न चाहन्छु, शासकीय क्षमता हामी केपी ओलीजीको खोज्दैछौँ। कुन सन्दर्भमा? हामी काङ्ग्रेसले नेतृत्व गर्दै गर्दा त प्रचण्डलाई, प्रचण्डसँगै बादललाई, बादलसँगै बाबुरामलाई, बाबुरामसँगै वैद्यलाई, वैद्य सँगसँगै विप्लवलाई, सबैलाई लिएर आएर संसदमा हामी हुल्न सक्ने, पहाड जत्रो माओवादी काङ्ग्रेसले मिलाउन सक्ने, तर आज केवल एउटा विप्लवले हैरान गर्दै गर्दा हैरान हुने कम्युनिस्ट पार्टीको शासनसँग हामी सोध्न चाहन्छौँ, प्रधानमन्त्रीजी तपाईँसँग शासकीय योग्यता कहाँ छ? विप्लवहरू कहीँ हाम्रो आवाज लाइभमा कहीँ सुन्दै हुनुहुन्छ भने हामी आग्रह गर्न चाहन्छौँ, यो हिंसा गर्ने दिन होइन। तपाईँको पनि रगत बगेको छ, तपाईँको पनि पसिना बगेको छ। शान्तिपूर्ण राजनीतिमा आएर यो देशको समुन्नतिको बाटोमा तपाईँ पनि आउनुपर्छ। तपाईँले यदि प्रचण्डलाई मारेर यदि जनगणतन्त्र आउँछ भन्ने सोच्नु भएको छ भने हामी प्रचण्डको पार्टीका होइनौँ, तर हामी भन्छौँ प्रचण्डले पनि बाँचेर देशलाई नेतृत्व गर्ने अवसर पाउनुपर्छ। भले केपी ओलीजीको सरकारले 5 वर्षको लागि शपथ लिएर स्थिरताको शासनको कुरा गरेको थियो, को बन्ने प्रधानमन्त्री उहाँहरूको कुरा हो, प्रधानमन्त्री प्रचण्ड बन्ने कि नबन्ने अब भन्ने कुरो उहाँहरूको घरायसी कुरा हो, हामी त्यसमा प्रवेश गर्न चाहन्नौँ। तर विप्लवहरूले बुझ्नुपर्छ, प्रचण्डलाई मारेर जनगणतन्त्र आउँदैन। तर सिंहदरबारमा बस्ने केपी ओलीजीले पनि बुझ्नुपर्छ, विप्लवलाई मारेर विप्लवको रगत चलाएर नेपालको हाम्रो लोकतान्त्रिक पद्धति पनि बलियो भन्दै। त्यसैले यो बेलामा मैले अन्तिममा आग्रह गर्न चाहन्छु कि पाँचौँ रूपमा आग्रह गर्दै गर्दा शासकीय क्षमता चाहियो। छैटौँ रूपमा परिपक्वताको दृष्टिले, धैर्यताको दृष्टिले, समन्वयको दृष्टिले नेपाली कङ्ग्रेस पार्टीले जे क्षमता राखेको छ त्यो क्षमता अहिलेको सरकारले, अहिलेको कम्युनिस्ट दर्शनले राख्दैन। हामीले संविधान बनेपछि भन्यो, मधेसमा टोपी धोती लगाएर बस्नेहरू पनि त्यत्तिकै देशभक्त हुन्, टोपी लगाएर बस्नेहरू पनि उत्तिकै देशभक्तहरू हुन्। संविधान बन्दै गर्दा जसले मैनबत्ती बालेर स्वागत गरे तिनको पनि यो देश हो। संविधान बन्दै गर्दा जसले टायर बालेर विरोध गरे तिनको पनि देश हो। ती सबैलाई समन्वय गर्ने हामीले जुन क्षमता राख्यौँ, अहिलेको सरकारले त्यो क्षमता, कम्युनिस्ट दर्शनले त्यो क्षमता राखेन। अन्तिममा मैले आग्रह गर्दै गर्दा यही भन्नु छ कि समृद्धिको कोणबाट हेर्ने हो भने पनि कम्युनिस्ट दर्शन र हाम्रो बिचमा तुलना हुँदैन। दिदीबहिनी दाजुभाइहरू, हामी काङ्ग्रेसहरू पनि बेला बेला चोक बजारमा बसेर उभिएर गफ गर्छौँ र भन्छौँ, सबै हिसाबले काङ्ग्रेस ठिक छ, सिद्धान्त ठिक छ, नेतृत्व ठिक छ, विचार ठिक छ, इतिहास ठिक छ, सबै कुरा ठिक छ, तर सरकारमा पुगेपछि काङ्ग्रेसले काम किन केही गर्दैन? तपाईँ भन्नुहुन्छ बेला बेला, म भन्छु कोही कोही बेला। आज म तपाईँलाई गाउँमा फर्केपछि हिसाब गर्न आग्रह गर्न चाहन्छु, के तपाईँको गाउँमा, रूपन्देहीको गाउँमा हिजो जति बाटो थियो बहुदल आउनु अगाडि, के त्यति मात्रै छ? त्यो बाटो कसले खडा गर्यो? हिजो तपाईँको घरमा बिजुली बत्ती कति बलेको थियो रूपन्देहीमा, आज कति धेरै बलेको छ, कसले बाल्यो? हिजो तपाईँको गाउँमा ल्यान्डलाइन टेलिफोन थिएन, आज हात हातमा मोबाइल छ, कसले पुर्यायो? चोक चोकमा ब्याङ्कहरू हिजो थिएनन्, आज ब्याङ्क खडा छ, ब्याङ्कमा जागिर गरेर घरमा तलब कसले पुर्यायो? हिजो चोक चोकमा अस्पताल थिएनन्, आज अस्पतालहरू छन्, कसले पुर्यायो? त्यसैले यो बेलामा जिल्ला सम्मेलनबाट फर्किँदै गर्दा सबै आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले भन्नुहोला, काङ्ग्रेसले आफ्नो शासन भएको बेलामा सम्भव भएसम्म मुलुकको लागि बाटो दिने प्रयत्न गर्यो, समृद्धिको लागि कर्म गर्यो। हामीले गाउँमा पानीको धारा पुर्याउने कुरोलाई सपना बनायौँ। होसियार कम्युनिस्ट पार्टीको सरकार यो देशमा सडकलाई नै माटो माथि नै बाटो बनाउने यात्राहरू बाँकी रहेको बेलामा गाउँ गाउँमा पानीको धारा पुर्याउ, पानी जहाज नेपालको लागि चाहिएको छैन भन्ने कुरो आज दिदीबहिनी दाजुभाइले बोल्नु पर्यो, भन्नु पर्यो। हामीले नै सुरु गरेको अन्तर्राष्ट्रिय विमानस्थल पुरा गर, धन्यवाद तिमीलाई दिउँला। हामीले नै सुरु गरेको बुटवलदेखि नारायणघाटसम्म आउने बाटोलाई हामीले सुरु गरेको बुटवलदेखि पूर्व होस् पश्चिम जाने होस्, यसलाई पुरा गर, धन्यवाद तिमीलाई दिउँला। हामीले नै सुरु गरेको श्रमिकको लागि योगदानमा आधारित सुरक्षा कोष, यसलाई पुरा गर, यसलाई धन्यवाद दिउँला। किनभने तिमीसँग कुनै नयाँ दृष्टिकोण छैन। तिमीसँग किन दृष्टिकोण छैन? यसको दोष तिमीलाई होइन, तिम्रो दर्शनलाई छ। तिमीले बोकेको दर्शन बहुदलीय जनवादको मदन भण्डारीको विचारलाई बोकेर हिँडेको भए सायद तिमी लोकतान्त्रिक ढङ्गले समृद्धिको बाटोमा जान।